कक्षा ५ सुनाइ पाठ ७ भ्रमण। कक्षा ५ सुनाइ पाठ ७ भ्रमण। सानो र नानु ५ कक्षामा पढ्छन्। सानो र नानु ५ कक्षामा पढ्छन्। उनीहरू विद्यालयको चौरमा बसेर कुराकानी गर्दैछन्। सानो, ए नानु, हेर त बगैँचामा कति राम्रा फुल फुलेछन्। आहा, कति राम्रो गुलाब। अँ नानु भन्छ, अँ वसन्त ऋतुमा पनि फुल नफुले कहिले फुल्छ त? अझ यस बेलामा विभिन्न र रमाइला ठाउँ घुम्न पाए झन् कति आनन्द हुन्छ। पोहोर साल बुबासँग पाल्पाको श्रीनगर गएकी थिएँ, कस्तो रमाइलो भयो। सानो भन्छ, म त खास घुमेकी पनि छैन, घुम्दा कसरी रमाइलो हुन्छ मैले थाहा पनि पाएकी छैन। नानु भन्छ, सानो, मलाई त घुमफिर गर्नै पर्छ भन्ने लाग्छ। नयाँ नयाँ कुरा देख्न पाइन्छ, नयाँ ठाउँ, नयाँ संस्कृति र नयाँ परिवेशबारे थाहा पाउँदा कस्तो रमाइलो हुन्छ। सानो भन्छ, साँच्ची भन त अरू के के फाइदा हुन्छ? नानु भन्छ, घुमफिरबाट ज्ञान र मनोरञ्जन दुवै पाइन्छ, ज्ञान र अनुभव साटासाट गर्न सकिन्छ। सानो, यसैका लागि विदेशी पाहुना नेपाल आएका हुन्? नानु भन्छ, हो त नि, उनीहरू यहाँका धार्मिक, सांस्कृतिक र रमणीय स्थल घुमफिर गर्छन्। आजभोलि हामी पनि घुमफिर गर्न मन पराउँछौँ। सानो भन्छ, गत वर्ष विद्यालयबाट भ्रमणमा जाने हो भन्दा मैले नजाने भनिदिएँ। यस वर्ष त जसरी भए पनि जान्छु, विद्यार्थीले त शैक्षिक भ्रमण नगरी नहुने रहेछ। नानु, ल घन्टी पनि लाग्यो, अब कक्षातिर जाउँ। दुवैजना कक्षातिर लाग्छन्। कक्षा ५ सुनाइ पाठ ७ भ्रमण। कक्षा ५ सुनाइ पाठ ७ भ्रमण। सानो र नानु ५ कक्षामा पढ्छन्। सानो र नानु ५ कक्षामा पढ्छन्। उनीहरू विद्यालयको चौरमा बसेर कुराकानी गर्दैछन्। सानो, ए नानु, हेर त बगैँचामा कति राम्रा फुल फुलेछन्। आहा, कति राम्रो गुलाब। अँ नानु भन्छ, अँ वसन्त ऋतुमा पनि फुल नफुले कहिले फुल्छ त? अझ यस बेलामा विभिन्न र रमाइला ठाउँ घुम्न पाए झन् कति आनन्द हुन्छ। पोहोर साल बुबासँग पाल्पाको श्रीनगर गएकी थिएँ, कस्तो रमाइलो भयो। सानो भन्छ, म त खास घुमेकी पनि छैन, घुम्दा कसरी रमाइलो हुन्छ मैले थाहा पनि पाएकी छैन। नानु भन्छ, सानो, मलाई त घुमफिर गर्नै पर्छ भन्ने लाग्छ। नयाँ नयाँ कुरा देख्न पाइन्छ, नयाँ ठाउँ, नयाँ संस्कृति र नयाँ परिवेशबारे थाहा पाउँदा कस्तो रमाइलो हुन्छ। सानो भन्छ, साँच्ची भन त अरू के के फाइदा हुन्छ? नानु भन्छ, घुमफिरबाट ज्ञान र मनोरञ्जन दुवै पाइन्छ, ज्ञान र अनुभव साटासाट गर्न सकिन्छ। सानो, यसैका लागि विदेशी पाहुना नेपाल आएका हुन्? नानु भन्छ, हो त नि, उनीहरू यहाँका धार्मिक, सांस्कृतिक र रमणीय स्थल घुमफिर गर्छन्। आजभोलि हामी पनि घुमफिर गर्न मन पराउँछौँ। सानो भन्छ, गत वर्ष विद्यालयबाट भ्रमणमा जाने हो भन्दा मैले नजाने भनिदिएँ। यस वर्ष त जसरी भए पनि जान्छु, विद्यार्थीले त शैक्षिक भ्रमण नगरी नहुने रहेछ। नानु, ल घन्टी पनि लाग्यो, अब कक्षातिर जाउँ। दुवैजना कक्षातिर लाग्छन्। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।